मेरो सामानहरू हो। मम्मा कहाँबाट लाउनु भएको भन न। मुमा बाई भन्नु। हो, मेरो छोरालाई पनि भोक लागेछ अनि हामी चाहिँ आज हस्पिटल जाने। भ्याक्सिन लाउने मान्छे चाहिँ यस्तो छ ए हालत। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक खाम्री। Welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज चाहिँ म बिहानै रेडी भइसकेको छु र कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म गान्तोक फर्किँदैछु रफाइललाई लिएर। अनि रफाइलको आपा पनि हामीलाई लिनु आउनु भएको थियो। सो उहाँ पनि रेडी हुँदैछ। अनि हाम्रो सामानहरू चाहिँ लाने चाहिँ यहाँनिर रेडी गरिसक्यौँ। अन्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो सामानहरू चाहिँ यति छ। र अहिले भने चाहिँ रफाइल चाहिँ सुतिरहेको छ। ऊ चाहिँ मुमासँग सुत्नु लागि रेडी हुँदैछ। रेडी सेडी भएर अब सुत्छ अनि एकछिनबाट चाहिँ लाने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रफाइल आफ्नो बोजूसँग यहाँनिर सुत्नु लागि चाहिँ निन्द्रामा व्याकुल भइसक्यो। ऊ चाहिँ बिहानै उठेकोले गर्दाखेरि उसलाई मामसाम सबै खुवाइसक्यो। अब म चाहिँ माम खान्छु अनि मेरो हस्बेन्ड पनि रेडी भइसक्यो। सो अब चाहिँ हामी रेडी सेडी भएर जाने। सो एकछिनमा भेट्छु है त। सो गाइज, मेरो हस्बेन्ड चाहिँ यहाँ रेडी भइसकेको छ अनि रफाइल चाहिँ सुतिसक्यो। हामी चाहिँ अब निस्किन आँटेको, सामानहरू चाहिँ तल रोडमा आधी पुऱ्याइसक्यो। अब चाहिँ हामी निस्किने अनि त्यहाँदेखि म तपाईँहरूलाई बाटोमा भेट्छु है त। See you. आज चाहिँ हामी डाइरेक्ट गाडीमा गएको छैनौँ। आजकल हाम्रो गाउँबाट चाहिँ डाइरेक्ट गाडी भेट्दैन नि त, त्यो भएर चाहिँ फाल्टो फाल्टो गाडीमा जाने। अन्त आज चाहिँ बुधबार हो। सो आज चाहिँ हाम्रो हाट लाग्छ नि त पाक्योङतिर, अन्त त्यो भएर चाहिँ गाडीहरू पाउने चान्सेस छ। अन्त चाहिँ हामी चाहिँ यहाँनिर तल रोडमा गएको गाडी पर्खिनु लागि। यहाँ छ मेरो सामानहरू हो। यहाँ सामान बोक्ने मान्छे आउनु हुँदैछ एकदम एक्टिभ भएर। सो म चाहिँ गाडी पक्रिन्छु। अहिले चाहिँ बस्दा बस्दा अल्छी लागिसक्यो कि। अन्त आजको वेदर चाहिँ यस्तो छ है, एकदमै धुम्मै छ हो। अन्त म चाहिँ अब अल्छी लाग्यो, एकछिन भए पनि घर जानु पऱ्यो भनेर उकालो लाग्दैछु। गाडी आउँदैछ भने चाहिँ फेरि ओह्रालो कुदिहाल्छु। ए, हाम्रो पाङ्ग्रे पनि आउँदैछ यहाँ मलाई पछ्याएर। यहाँ आपा चाहिँ छोरा बोकेर यहाँ छ। पानी पो छिटाउनु थाल्यो त हौ। हेर्दैछ सुतेको मान्छे चाहिँ उठेछ है, उठेछ, हेन्सम भयो ल। मम्मा कहाँबाट लाउनु भएको भन न। मम्मा कहाँबाट लाउनु भएको?
ब्याग भिज्दैन?
हाँस्दैछ। म रोडबाट आएको कि जेनले चाहिँ मलाई कहाँबाट आएको सम्झेर ऊ बिस्किट माग्दैछ। उता जा, म आएको होइन हौ, गएको। भोलि पर्सि आउँदा ल्याइदिन्छु तँलाई गान्तोकबाट ल। हेर्दैछ यहाँ बोजूलाई। जाने बेलामा मुमा बाई भन्यो हौ, मुमा बाई भन्नु। मुमा म गएको, अब एक दुई दिनमा आउँछु, बाई भन्नु ल। बाई बाई भनिदिनु न मुमालाई।
यतापट्टि चाहिँ कसरी फुटेको?
क्रिम लगाइदिएको थियो नि त। साथी रफाइललाई जसको आपा लिएर आउँदैछ। Rafael bye bye, mamma bye bye. बस्नुहोस् ल, मम्मा गएको। बेबी बस्नु ल, मम्मा गएको। हेलो गाइस, हामी चाहिँ घर आइपुग्यौँ। मेरो छोरा एक्टिभ छ, सुतेर उठिकन आएको है। अन्त उसले चाहिँ पुरा यताउता हेर्दै यहाँनिर बसिरहेको छ कि। हामी चाहिँ भर्खर घर आइपुग्यो, अहिले चाहिँ 12:30 भयो। मलाई त एकदम बेसी साह्रो पऱ्यो, धेरै टाइम बादमा गाडीमा हिँडेर होला कि ट्राभल गरेर। अनि छोरालाई त केही भएको छैन, ममालाई चाहिँ साह्रो पऱ्यो है। है, छोरा त एक्टिभ छ, खुसी भइरहेको छ यहाँनिर हो। अब चाहिँ हामी लुगासुगा फेर्ने, एकछिन रेस्ट गर्ने, त्यहाँदेखि फेरि भेट्छु तपाईँहरूलाई। यो फुललाई चाहिँ मैले अस्ति सानो छोडेर गएको कि, अहिले यस्तो दामी भएछ, फुलेछ पनि। मलाई एकदमै मन परेर मैले लिएको थिएँ, अहिले चाहिँ दामी भइरहेको छ। हेलो एभ्रिवान, हामी चाहिँ भर्खर रेस्ट गरेर उठेको। मेरो छोरालाई पनि भोक लागेछ अनि उठ्यो। अब मेरो छोरा र ममा चाहिँ खाजा खाने हो। मेरो लागि चाहिँ अब केही छैन, उसको लागि चाहिँ उसको आप्पाले बनाइदिनु हुँदैछ मामाम किचनमा। अन्त म पनि अब केही न केही बनाएर खाने खाजा, त्यहाँदेखि तपाईँहरूसँग भेट्छु है त।
6 hours later.
मेरो छोरा चाहिँ यहाँ माम खाएर खेलिरहेको छ। अहिले चाहिँ बेलुकाको डिनर खाइसकेको उसले चाहिँ, हाम्रो चाहिँ पाक्दैछ हो। अन्त उसलाई चाहिँ अघि सुतेदेखि चाहिँ उठेर एकछिन चाहिँ बस्यो, त्यहाँदेखि चाहिँ खेल्यो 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 हो। अन्त चाहिँ यहाँनिर फेरि डिनर खाएर पनि खेल्दैछ हो। यहाँनिर उसको आमामामा सबै सामानहरू भुइँमा झारेर केही छैन, सबै खेलेर उसले। Hello everyone, good morning. Next day आज फेरि भ्लग स्टार्ट गर्दैछु। हिजोको भ्लग चाहिँ इन्कम्प्लिट रहेको छ र आज फेरि त्यही भ्लग यहाँबाट आउनेछ। र आज चाहिँ नेक्स्ट डे हो अनि हामी चाहिँ हस्पिटल जानु लागि रेडी भइसक्यौँ। अनि म रेडी अलरेडी भइसकेँ, मेरो छोरा पनि रेडी भइसक्यो, मेरो बुढा पनि रेडी भइसक्यो। मेरो छोरालाई चाहिँ म देखाउँछु, बुढा चाहिँ उता किचनमा हुनुहुन्छ। मेरो बेबी चाहिँ रेडी भएर ममाको घडी खेल्दैछ। हामी चाहिँ आज हस्पिटल जाने, नानीको भ्याक्सिन छ 9 मन्थ्सको, त्यही कारण।
रेडी भएको। घडी खेलाइरहेछ क्या, म खोज्छु के गर्दैछ, रियाक्सन हेर्नुहोस् ल। यहाँ दिनुहोस्, ममाको दिनुहोस् घडी, बेबी, ममाको घडी दिनुहोस्। चुत्ता गरौँ ल। रुनु थाल्यो। छैन, चुत्ता, चुत्ता, चुत्ता।
के भयो? कसले? मामाले?
ल, रुयो। लु। अब कस्तो हुन्छ कि? ऊ खुसी घडी पाएर यस्तो छ। म चाहिँ भर्खर निस्केको, बाउ छोराले चाहिँ मलाई छोडेर गइसक्यो। भर्खर निस्किँदैछु। अहिले चाहिँ 10:30 भयो, अब कति टाइम लाग्छ कुनि। माथि पुग्दाखेरि चाहिँ निकै टाइम लाग्छ होला। भ्याक्सिन लाउने मान्छे त सुत्यो।
1 hour later.
चाहिँ हामी रिटर्न आउँदै गरेको, डाँडा गाउँदेखि ओह्रालो सर्टकट आएको। घाम मजाले लागिरहेछ आज चाहिँ। अनि यहाँ आपा छोरा चाहिँ अगाडि हिँड्दैछ है। भ्याक्सिन लाउने मान्छे चाहिँ यस्तो छ ए हालत। ऊ चाहिँ त्यस्तो रुएन, एकछिन मात्रै रुयो। त्यहाँदेखि अहिले चाहिँ पुरा कराउँदै बसिरहेछ गाडीमा, झन् उफ्रेर गरेर हो। निन्द्रा चाहिँ लागेछ उसलाई, अब घर लगेर चाहिँ सुताउने। यहाँ रफाल चाहिँ रुँदैछ है, रुँदैछ है। रफाल चाहिँ बिहान बिहानै यहाँनिर पुरा रुँदैछ रफाल चाहिँ। आज चाहिँ रफाल बेबीले आपा जाने बेलामा यहाँ पछ्याउँदैछ, पछ्याएर रुँदैछ है। किन रुनु भएको? आपा त काममा पो जानुभएको त। पुरा आपालाई सँगै लानु लानु भन्दैछ। जाने बेलामा चाहिँ पुरा पछ्याउँदैछ हाम्रो रफाल त, पुरा पछ्याउने भइसक्यो। अब यहाँ ऊ एकछिन बु गरेर जानु, आपाले एकछिन बु गरेर जानुहुन्छ ल, नरुनु है, बस्नु ल। आपा गएर आइहाल्नुहुन्छ एकछिनबाट। पुरा पछ्याउने भइसक्यो हाम्रो नानी चाहिँ। अब अघि थाहा पाएछ उसलाई लुगा लाउँदैखेरि आपा जान्छ भनेर। के भन्नुभएको आपालाई? नजानु भन्नुभएको? हामी चाहिँ यहाँनिर गलेको अवस्था, हिँडेर हिँडेर थाकेर। खुसी भएको हेर नि त्यहाँ। रफाल कहाँ जानुभएको? कहाँ जानुभएको बेबी? रफाल बेबी आज घुम्नु जाँदाखेरि चाहिँ उसलाई एकदम खुसी लागेछ। बल्ल बल्ल रुमबाट निस्केर हिँड्नु पाएर यहाँ आप्पासँग हो। कहाँ जानुभएको? कहाँ जानुभएको बेबी? ऊ त पुरा खुसी भएर हेर न। यसरी सुत्छ गाडीमा जहिले पनि। मस्त निन्द्रा पुऱ्याइरहेछ रफालले। अहिले चाहिँ हामी रिटर्न जानु लागेको घर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी तिनजना